सुरुमा सचिन परियार यस्तो अवस्थामा थियो र मिडियामा यसरी आएका थिए। यो सामग्री पुरा हेर्न सक्नुहुनेछ।
यो भाइ त यो फेसबुकमा देखेको भाइ जस्तो लाग्यो होइन?
टिकटकमा पनि थियो है।
राम्रो गाउने भन्ने होइन गुल्मीको भाइ।
त्यस हो कि होइन?
ठुलै ठुलै हो, जाऊँ त नजिक जाऊँ त अलि। हो भाइ हो। ए ए ए अँ बाबु कता हिँड्यो?
हो। हो हो।
यतै हो, खेल्दै खेल्दै।
ए तिम्रो भिडियो त फेसबुकमा राख्दैछ होइन अङ्कलहरूले?
ए गीत गाउँछु? हो रहेछ रहेछ।
ए रहेछ रहेछ रहेछ। अनि अझ यो कहाँ हिँडेको यतातिर? घाम ताप्न हो कि? तिम्रो घर पनि यतै हो?
होइन, उता।
तलतिर हो?
ए त्यसो भए दाईहरूसँग एकछिन कुरा गर्न सक्छौँ?
ए उता हो।
एकछिन कुरा गरौँ है, हुन्छ?
हुन्छ।
ल यता, ल यता बसेर है शीतलमा है।
आऊ गीत गाउने कुरा गर्ने टक्क हेर्नुहुन्छ धेरै। ल
हुन्छ।
ल भाइको नाम के रे?
त्यही मिल्छ।
मेरो नाम सचिन परियार।
ए सचिन परियार होइन? घर गुल्मी तमघास हो? ए त्यही त, तपाईँको भिडियो हामीले त्यो फेसबुकमा भेटाएको थियौँ कि, त्यही भएर देखेर चिन्यौँ। यता कहाँ जान लागेको रे?
यता यत्तिकै हिँडेको।
ए घर नजिकै हो यहाँ?
होइन, टाढै हो,
के गर्न आएको? घाम ताप्न आएको कि खेल्न आएको?
घाम ताप्नै हो।
ए घाम ताप्न निस्केको। ल ठिक छ। तपाईँले त्यो फेसबुकमा त निकै मिठो गीत गाउनु भएको थियो त, धेरै भाइरल, धेरैले सेयर गर्नुभएको थियो। फेसबुकमा त हेर्नुभयो तपाईँले? हो र? कस्तो लाग्यो आफूले गाएको गीत आउँदा?
राम्रो ला।
राम्रो लाग्यो? ए आज हाम्रा दर्शकहरूलाई र तपाईँको त्यो पहिलाको भिडियो हेर्ने जतिलाई तपाईँले जान्ने जतिका गीत सुनाउनु पर्छ, हुन्छ?
हुन्छ।
अनि नाम चाहिँ सचिन। कति वर्षको?
9।
9 वर्षको? ए पढ्ने कतिमा, एकमा कि दुईमा?
2 पास भएको।
दुईमा हो। ए पास भएको? कति पढाइमा ट्यालेन्ट हो कि ठिकै हो? राम्रो छ? ओके ल, यति बेला सुरुमै गीत सुनाउनु पर्यो है। कुन गीत सुनाउने होला? जतिले हेर्दै हुनुहुन्छ नि अहिले, उहाँहरूलाई कुन सुनाउने?
के गेम?
जुन पनि आउँछ?
आउँछ।
गलबन्दी।
हे भेट भयो झमक साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
चट। कसले गाएको गीत हो यो?
प्रकाश सपुतले।
ए अँ सबै थाहा छ। कुन कुन गीत थाहा छ प्रकाश सपुतका?
बोल माया त अर्को हुन्छ नै, त छाती चर्क्यो चरेर माया निकाल्यो छ, अहिले फेरि त बोल माया निकाल्यो, सबै निकाल्यो छ प्रकाश।
अँ अँ ए हो र, निकाल्नु भएको छ भन्नुपर्छ है, निकाल्नु भएको छ भन्नुपर्छ है। त्यसो भए यस्तो राम्रो रहेछ।
हजुरकै घरमा हुनुहुन्छ प्रकाश सपुत?
उहाँ त काठमाडौँ हुनुहुन्छ, भेट्न मन लाग्छ र?
काठमाडौँ
हो र? त्यस्तो मौका मिल्यो भने भोलि पर्सि तिमी काठमाडौँ गएको बेला भेटौँला है, हुन्छ?
हुन्छ।
ल अघि पछि गाउने अरू गीतहरू के के छन्? जुन पनि गाइन्छ होइन? जुन पनि गाइन्छ भनेपछि कुन सुन्ने होला त यति बेला? चिया छानेको आउँछ? कमला घिमिरेले गाएको, अमृत सापकोटाले गाउनुभएको, ल त्यो सुनौँ है।
हुन्छ।
ल
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, गीतै आउँछ अरू केही आउँदैन गाउन पाए, बोक तिर्खाइ लाउँदैन चिया छानेको, उसलाई गाउन पाए बोक तिर्खै लाउन रे गाउन पाए, बोक तिर्खाइ लाउँदैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अँ बस। आहा आहा। अँ अँ अँ
यति।
अँ कमला घिमिरेलाई हेरेका छौ?
हेरेछौँ।
मनपर्छ? गाउन मन लाग्छ कि छैन कमला घिमिरेसित?
लाग्छ।
हो र? कुन गीत गाउने भेट भयो भने?
उहीँ हुनुहुन्छ?
अँ उहीँ, अहिले त काठमाडौँ धादिङै हुनुहुन्छ होला। कुन गीत गाउने मन लाग्छ? सँगै भेट भयो भने कुन गीत गाइन्छ?
त्यही गाइन्छ।
चिया छानेकै गाइन्छ?
हजुरले चिया छानेको गाउनु थियो नि, त्यही गाइदिन्छु है मैले भन्छु।
अँ ए अँ
त्यहाँबाट ल गाउँछ भन्नुहुन्छ, त्यहाँबाट मैले गाइदिन्छु, त्यहाँबाट ओहो बाबुले त यति राम्रो गीत गाउने रहेछन् भन्नुहुन्छ।
अँ है, त्यसपछि अब मसँग गीत गाउनु पर्छ है सचिनले भन्नुहुन्छ होला होइन? त्यस पछाडि क्यासेट गाउने हो।
हो दर्शकबिन, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? सचिन परियार यो संसारबाट बिदा भइसकेका छन्, तर सुरुमा मिडियाहरूले यसरी सचिन परियारलाई बाटोबाट उठाएका थिए र उहाँलाई मिडियामा लिएर भाइरल गराएका थिए। Thank you so much.